रवि लामिछाने यस्तो नेतृत्व हो जसले बेचिएका मान्छे ल्याउने मात्र होइन, यो विदेशमा गएर वहीँ प्रोफाइल बनाएका मान्छेलाई पनि ल्याएर त्यही प्रोफाइलमा यहाँ कर्म गराउन सक्ने क्यापासिटी भएको मान्छे रवि लामिछाने हो। राम्रो गर्छु भन्ने मान्छेलाई के हुन्छ भन्नुहुन्छ भन्दा सफा भइरह्यो भने त्यो सफामा किरा बस्न मन पराउँदैन क्या। अहिलेको समयमा पहिले जस्तै पुराना बाआमाहरूले ठग्न त्यति नगरे हुन्थ्यो कि जस्तो लाग्छ मलाई। तैपनि राजनीतिक प्रतिशोध भन्ने छ, यो होइन भन्न पनि सकिन्न। किन होइन भन्न सकिन्न भन्नुहुन्छ भन्दा मान्छे पार्टीगत मान्छेहरू लुकाइएका छन् क्या। त्यो भएको हुनाले राजनीतिक प्रतिशोध हो भनेर 90% मैले पनि भन्न सक्छु। अदालतबाट चाहिँ झन् अब मलाई यो बोल्ने अनुमति छ छैन थाहा छैन, 100मा 100% हो भन्छु। किन भन्दा अदालतमा राजनैतिक पार्टीको कोटाबाट सङ्गठनबाट चाहिँ न्यायाधीश नियुक्ति हुँदो रहेछन्। कर्म गरेर आएको मान्छेलाई त त्यही कर्मको रफ्तार माथि बढाउनु दिएको भए के हुन्थ्यो, देश त बन्थ्यो नि। तर यहाँ के हुन्छ भन्नुहुन्छ भन्दा यो राजनीतिप्रति त्यति धेरै मलाई त थाहा छैन, उहाँप्रति चाहिँ मान्छेले अलिकति माथि बढ्नुभयो गर्नुभयो भनेर मान्छेले खुट्टा तान्ने प्रवृत्ति हो र रोक्ने प्रवृत्ति नै हो। किनकि अहिले मैले आफूले सुनेअनुसार अदालतले अड्डा सार भनेर काठमाडौँ पठाऊ भनेर भनेको छ, मानेनन्। अहिले फेरि तिनै एमाले, काङ्ग्रेस, माओवादी, एबिसिडी को को हो सबैले फेरि होइन काठमाडौँ ल्याउनुपर्छ भन्न लाउनु भयो अरे। किनकि के अरे त्यही उहाँ अदालतमा भएको बुटवलमा कुनै कहाँ चुनाव हुन लागेको छ अरे, त्यो त्यहाँ बस्यो भने प्रभाव हुन्छ, उसैले जित्छ भने फेरि यता ल्याउन खोज्दैछन् अरे।